अब हामी दोस्रो तेस्रो इटली सत्रको अन्तिम सेवामा हामी आइपुगेका छौँ। गर्मी छ है, धेरै धरिदिनुहोस्। त आज चाहिँ प्रभुको दासले भन्नुभएको छ केही गवाईहरू सेयर गर्नु भनेर। आज यो गवाईको सेवा छ। अब यो गवाई किन दिनुपर्छ त भन्दाखेरि एक प्रकारको गवाई एउटा परिचय पनि हो, अनि हाम्रो एउटा एक दोस्राको सम्बन्ध अथवा आत्मीयता पनि हो। त यो दाजुले कहाँ सेवा गरेको रहेछन्, कहिले सेवा गरेको रहेछन्, कुन मण्डलीमा सेवा गरेको रहेछन्, आउनु त आयो भनेर कति हामीमा यस्तो किसिमको मनमा जिज्ञासाहरू हुन्छ है। अब तपाईँलाई पनि हुन्छ, स्वाभाविक, जो कसैलाई पनि हुन्छ है। त्यस कारणले केही कुराहरू हामी गर्छौँ, तर हामी पहिला प्रभुको वचनलाई पढेर अनि प्रभुको अगुवाई मागेर अनि हाम्रो वचनहरू हामी चाहिँ केही कुराहरू पढ्छौँ। त्यस कारणले हामी आउनुहोस्, हामी पढ्ने गर्छौँ यूहन्नाको पत्री। यो यूहन्ना समाचार होइन, पहिला यूहन्नामा आउनुहोस् है। हामी त्यो पत्रलाई पढ्छौँ। हामीले 5मा पढ्नुपर्छ। 5को, पहिला यूहन्ना 5 अध्याय है, यो चाहिँ लास्टमा लेखेको छ होइन। तपाईँले पाउनुहुन्छ, पाइसक्नुभयो होला। अब कति ठाउँ सेवा गर्दाखेरि ठुल्ठुलो मण्डलीहरूमा, यस्तै सानो मण्डलीमा पनि परमेश्वरको वचनको रिपिट हुँदैन। फ्याट्ट भन्यो है, अब त्यो दोस्रो पटक उसले भन्दैन। त्यस कारणले कति कान नसुन्ने पनि यहाँ बिचमा होइन्छ, कोही बुढाबुढी पनि होइन सकिन्छ। ठुलो मण्डलीमा यहाँबाट पर आँखाले नदेखेसम्म हुन्छ, परको मान्छेले कुन वचन पढ्दैछ भन्नेसम्म थाहा हुँदैन। त्यस्तो अनुभव प्रशस्तै मात्रामा छ, तर हामीमा त्यस्तो नहोला। त्यस कारणले म फेरि पनि तपाईँलाई दोहोऱ्याउँछु, हाम्रो वचनको पढाइ चाहिँ निखाडा हुनुपर्छ। दाजु आदमले भन्नुहुन्छ, निखाडा, प्रष्ट, प्रस्तुता चाहिँ प्रष्ट हुनुपर्छ। त्यस कारणले यो आएको वचन, परमेश्वरको वचन चाहिँ सबैले सुनिनुपर्छ है। त्यस कारणले मैले यूहन्नाको 5 अध्यायको म के पढ्दैछु, 11 पदलाई पढ्छु, 11-12 पदलाई पढ्छु। तपाईँहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ, तपाईँले संशोधित बाइबल बोक्नु भएको छ है। मेरो चाहिँ पुरानो बाइबल छ, केही कुराहरू नमिल्न सक्छ। म पढ्छु, अब तपाईँले आफ्नो बाइबलमा हेर्नुहोला। अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ, त यो जीवन उहाँको पुत्रमा छ। 12 पढ्छु, जहाँसम्म पुत्र हुनुहुन्छ उसित जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न उसित जीवन छैन। है, हामी केही विश्लेषणको त्यसपछि गर्छौँ। पहिला प्रार्थनाको लागि सहायता माग्छौँ। ग्रहण गर्नुहोस्। आमेन। त हामीले गवाहीको सम्बन्धमा हामीले आज केही सुन्नु परेको छ। गवाहीको सम्बन्धमा कुरा गर्नु हो भने एउटा वचन मलाई पढ्नु मन, के अरे, पढ्नु मन लागेको छ, त केही पछि म त्यो वचन पनि निकाल्दछु। योभन्दा पहिला म हाम्रो समथिङ के मैया दिदी अथवा के हो, यहाँ पर यो सूर्यविनायकको चोकदेखि उतापट्टि हुनुहुन्थ्यो। भाइको त्यहाँ कारखाना थियो, हाम्रा प्रभुको दासको। तल मुनि थियो, किचनहरू थियो, उहाँ सुत्ने ठाउँ थियो, तल माथि चाहिँ सेवा गर्ने ठाउँ थियो। त्यतिखेर चाहिँ मेसको सेवा यहाँ भइसकेको थिएन अघि। त्यतिखेर म आराधना सेवामा म आएको थिएँ। त्यतिखेर हामी आराधना सेवा गरेर फर्केको थियौँ। त्योभन्दा पहिला भाइले यता सेवा गर्नुहुन्थ्यो। त्यतिखेर हाम्रो स्मरणमा आउँछ, हाम्रो मनकुमार भाइहरू पनि थिए, भाइ हुनुहुन्थ्यो, भाइ जवानी हुनुहुन्थ्यो। त्यतिखेर म आउँदाखेरि त मेरो कपाल पनि कालो थियो, त धेरै वर्ष भयो, अहिले त कपाल पनि सेतो भयो है। त्यो म आएको धेरै वर्ष। त्यही कारण मैले अब मण्डलीबाट दासले, प्रभुको दासले मलाई सूर्यविनायकमा जानुपर्छ वचन दिनुको लागि भन्नुभएको थियो। अनि त्यसले मैले स्मरण गरेँ।
त्यही मैले भनेको यो किताबहरू मसँग प्रशस्त यसरी लेखेको, म यो लेखेर जान्छु। आजको सेवा म लेखेर लान्छु है, यो लेखेरै जान्छु। यो लेखेर गएको अनि त्यो खोज्दा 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 त पुरा त्यहाँ बोरामा रहेछ। बोरा लाउँदाखेरि त्यो दिनको पढेको वचन पनि मैले स्मरण गरेँ। त्यो वचनमा दासले प्रार्थना गर्नुभएको छ है, त्यो पढौँ है त। के थियो रहेछ त्यो दिन? लुका 12 होला। हामीले चाहिँ त्यो दिन चाहिँ सेवा चाहिँ विषयवस्तु चाहिँ फिक्रीको सम्बन्धमा पढेका थियौँ। मैले यो के अरे सबै पढ्नु पर्थ्यो, तर म पढ्दिनँ, फिक्स मात्रै चाहिँ त्यो मुख्य वचन मात्रै म पढ्छु। तपाईँले आफ्नो बाइबलमा सुन्नुहोला। लुकाको पुस्तकमा तपाईँ आइसक्नु भएको छ होइन, 12मा आइसक्नु भएको छ। म पढिदिन्छु। अब म 30बाट 32 पद 32सम्म पढ्छु। किनकि संसारका जाति जातिले यी सबै थोकहरूको खोज गर्छन्, अनि तिमीहरूलाई यो थोकहरूको खाँचो छ भने तिमीहरू पिताले जान्नुहुन्छ। तर बरु तिमीहरूले परमेश्वरको राज्यको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। हे साना बगाल नडराऊ, किनकि तिमीहरूलाई राज्य दिन नै तिमीहरूको पिताको शुभेच्छा हो। त आफ्ना सम्पत्तिहरू बेच र दान देऊ, आफ्नो निम्ति पुराना नहुने थैलाहरू अर्थात् नसिद्धिने धन स्वर्गमा प्रबन्ध गर, वहाँ जहाँ कोही चोर नजिक आउँदैन न त किराले नै नष्ट पार्छ। किनभने जहाँ तिमीहरूको सम्पत्ति छ त्यही तिमीहरूको हृदय पनि हुनेछ है। यो वचन त्यो सेवामा हामीले पढेका थियौँ। त्यतिखेर मेसको सेवा थिएन, मान्छे पनि त्यस्तै, प्रभुको जनहरू पनि त्यस्तै 10-12 जना यस्तै यस्तै हुन्थ्यो। अनि पर हुँदा चाहिँ 5-6 जना, 7 जना, 8 जनासम्म हुन्थ्यो। त्यहाँ हुँदाखेरि चाहिँ म आएको थिएँ है। किन त म त्यसरी आउँथेँ, यहाँ आउँथेँ, किन हुन्थेँ म भन्दाखेरि चाहिँ म चाहिँ नेपाल आर्मीमा जारी खाएको थिएँ। मेरो पल्टन चाहिँ यो सूर्यविनायकमा ब्यारेकमा थियो। अनि अघि अघि प्रभुको दाससँग कुरा गऱ्यौँ। हाम्रो सुनिता बहिनी बाङ्गेमा हुनुहुन्छ। उहाँ अस्ति उहाँको छोरीको विवाह भयो, दाजु जानुभयो, गोविन्द दाजु सेवा गरेर उहाँ त्यहाँ छोरीको सेवा गरेर आउनुभयो। अनि उहाँ चाहिँ किन त्यो नाम लिनु आवश्यक पर्यो त भन्दाखेरि उहाँदेखि चाहिँ मेरो मिसेसले प्रभुको वचन सुनेको हो, त्यसपछि ग्रहण गरेर बप्तिस्मा लिएको हो। र मैले पनि मेरो मिसेसलाई पाइसकेपछि चाहिँ मैले पनि प्रभुलाई पाएको हो है। त्यस कारणले म यताउति चाहिँ हिँड्ने गर्थेँ। भाइ जवानी हुनुहुन्थ्यो, त भाइलाई बिचमा यस्तो किसिमको धेरै बाहिर परदेशतिर जाने पनि धेरै जमर्को गर्नुभयो। त भाइलाई त्यो जमर्को हुँदै भाइलाई धेरै दुःख पनि भयो। तर प्रभुको यहाँ सेवा गर्नुपर्ने छ, किन उहाँ हुन्थ्यो, उहाँ त हुँदै हुँदैन। त्यस कारणले हाम्रो चाहिँ के हुन्छ, हाम्रो शरीरले चाहिँ एकपट्टि बल गरेको हुन्छ अरे, प्रभुले एकपट्टि बल गरेको हुन्छ। अनि तानातान हुँदाखेरि चाहिँ के हुन्छ, भिसै नलाग्ने, उता गयो भने बिरामी भएर आइपर्नु हो। त्यस्तै किसिमको प्रभुको दासलाई पनि भयो। किनकि यो पद चाहिँ नि, यो वचन चाहिँ हामीले पढेका थियौँ त्यतिखेर। त्यसकारण यो ऐतिहासिक शब्दहरू हुन्। त्यसकारण दाजुले भन्नुभयो सूर्यविनायकमा सेवा गर्नु जानु। ओहो, अब यसो विचार गरेँ। अनि मैले भने, अघि तपाईँले भने, प्रभुको सेवा गर्नु जाँदा मैले यो चाहिँ एक वर्ष क्यानाडामा बसेर आउँदाखेरि सिकेर आएको। प्रभुको कुनै पनि सानोतिनो सेवाको भार आउँछ भने पहिला प्रभुको वचनलाई आदर दिनुपर्छ, आदर दिनुपर्छ अरे। त्यसको लागि छोटो उपवास बसेर पनि प्रभुको वचनलाई अगुवाइदिनुपर्छ। जुन वचन हामीले पढिन्छ त्यो वचन प्रार्थना समेत चाहिँ सुरक्षा गरिदिनुहोस् र पढेको बेला यो वचनले मलाई प्रकट गरिदिनुहोस् भनेर चाहिँ हामीले के गर्नुपर्छ, परमेश्वरको वचनलाई नै वचन र बन्धनमा राख्नुपर्छ। अनि मात्रै त्यो चाहिँ के हो, आशिषमय हुन्छ भनेर प्रभुको दास प्राचीन दासले यो कुरा खास ज्वाइँहरू प्रभुको सेवकहरूलाई सिकाएको हो, त मैले चाहिँ सुनेको, मैले पनि सौभाग्य पाएर है। त्यसकारण हामीले अझै सेवा पालो पो आएछ भनेर फ्याट्टै इमर्जेन्सी आज कोही नआएर उभिनु अर्कै कुरा हो, तर अगाडि नै सुनाइन्छ भने हामीले प्रभुको वचनलाई पहिला चाहिँ नै प्राथमिकता दिनुपर्छ भनेर मैले सिकेको थिएँ है। त्यसकारण चाहिँ नि मैले पनि त्यो सौभाग्य पाएँ है। यहाँ यसरी हामी यतिजनासँग हामी सेवा गरिन्छ, प्रभुको घर बन्छ, यहाँ पनि यसरी मण्डली बन्छ भनेर कसैले पनि परिकल्पना गरेको थिएन। तर त्यतिखेर चाहिँ सङ्केत भएको थियो अनि प्रभुको दासले भरे प्रार्थना गर्नुभएको थियो है। त्यसकारण चाहिँ उहाँलाई त अब मण्डली बन्छ, यस्तो किसिमको सेवा घर बन्छ भनेर उहाँलाई चाहिँ मनमा त्यति साह्रो अलिकति कन्फ्युज थियो, सकिँदैन होला जस्तो पनि लागेको थियो कि अब के लागेको थियो। त्यतिखेर चाहिँ प्रभुको दास लास्टमा भावुक पनि हुनुभएको थियो है, तर पुरा भयो है। त्यसकारण मैले पनि तपाईँहरूसँग सङ्गति गर्ने मौका पाएको छु है। यो कुरा परमेश्वरको वचन पुरा हुँदो रहेछ। त्यसकारण हामीसँग त्यस्तो वचनको प्रकाशहरू, त्यस्ता अनुभवहरूसँग छैन होइन। तपाईँहरू त कति अनुभव बटाउनु कालिम्पोङ, दार्जिलिङ, पोखरा यहाँ आउँदै के सेवामा तपाईँ गइरहनु भएको छ, पोख्त हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। तर हामीले चाहिँ यस्तो ऐतिहासिक कुराहरू चाहिँ बोलेको कुराहरू सुरक्षा राख्नु चाहिँ सबभन्दा ठुलो सेवा हो, सुरक्षित राख्नुपर्छ है। त्यसकारण अब म आफ्नो गवाईलाई सुरु गर्छु है। अब यो दाजु के थरी होला, के नाम होला भन्ने तपाईँलाई धेरै लाग्न सक्छ। अघि मैले भने मेरो नाम चाहिँ पूर्णबहादुर लिम्बू हो। म एउटा लिम्बू थरको मान्छे हुँ है। अब यो मान्छे कहाँ बस्दो रहेछ भनेर तपाईँलाई लाग्छ होला है। मेरो घर चाहिँ पूर्व अञ्चल, अहिले प्रदेश नम्बर 1 भन्छ। मेरो चाहिँ जिल्ला चाहिँ तेह्रथुम जिल्ला हो है, तेह्रथुम जिल्ला हो। अहिले हाल चाहिँ म चाहिँ कहाँ बस्छु? काठमाडौँको कलङ्की अथवा तपाईँले जान्नुहुन्छ रामकोट, हाम्रो बेरसेवा सहकारी बेरसेवा स्कुल छ, त्यो नजिक पर्छ। हामी त्यता सेवा गर्छौँ र म त्यहाँ बस्ने गर्दछु है। अब बसाइको कुरा पनि यो भयो। अनि अब तपाईँलाई लाग्छ अब मेरो परिवारहरूको कुरा गरौँ। अब मेरो परिवार चाहिँ कस्तो किसिमको परिवार हो भने आजभोलि धेरै तपाईँ सौभाग्यशाली हुनुहुन्छ। अघि धेरैले मलाई चिन्नु पनि तपाईँले हुन्छ, म धेरैले थोरै मात्र चिन्छु। हाम्रो रमन भाइहरूलाई, हाम्रो चित्र भाइ आज उहाँ हुनुहुन्छ है। उहाँ चित्र भाइ र म चाहिँ आर्मीमा मैले 53 सालमा रिटायर भएको थिएँ। यसरी मैले मल्ल होटलमा जाएर खान गएको थिएँ। भाइ चाहिँ लन्ड्रीमा हुनुहुन्थ्यो, म देखिरहेको छु भाइलाई, उहाँले मलाई देख्नुहुन्थ्यो, तर भाइ विश्वासी हुँदो रहेछ है। तर उहाँको र मेरो चाहिँ चिनजान भएन। अनि पछि पनि ठाउँ ठाउँमा कनान मण्डली भेट्छौँ, तर उहाँले मलाई चिन्नुहुन्न। मलाई लाग्छ मैले एकताल कनानमा जय मसीह पनि गरेँ, हात पनि मिलाएँ, तर भाइले चाहिँ के गर्नु मलाई ठम्याउनु सक्नु भएन। तर मैले पनि मल्ल होटलमा तपाईँ हुनुहुन्थ्यो नि भनेर मैले भनिनँ है, तर भाइले मलाई चिनिरहेको थिएँ। अनि त्यसकारण उहाँ लन्ड्री विभागमा काम गर्नुहुन्थ्यो है, हाउसकिपिङमा। म चाहिँ सेक्युरिटीमा थिएँ होइन। 2 वर्ष मैले सेक्युरिटी गरेँ। त्यहाँ चाहिँ किन हामीले जागिर छोड्यौँ त भन्दाखेरि हामी कन्ट्याक्टको 2 वर्ष अब मैले चाहिँ छोडिहालेँ। त्यसबाट म पार्ट टाइममा फेरि त्यहीँबाट काम गरेँ, उता पार्ट टाइम हस्पिटलमा पनि काम गर्थेँ है। हाम्रो नाति छन् के अरे हाम्रो यहाँ, उनलाई राम्रोसँग थाहा छ होइन। म किडनी सेन्टरमा लामो समय किडनीको यो उपचार गर्ने हस्पिटलमा 1 वर्ष 21 वर्ष चान्चन सेवा गरेँ है। 21 वर्ष सेवा गरेँ, के अरे मैले त्यहाँ नोकरी गरेँ। त्यो भएको हुनाले म चाहिँ सिधा हुनु नसकेको अलिक कुप्रो मान्छे थिएँ है। परमेश्वरको वचनमा कुप्री पनि छ नि, कुप्रो मान्छे छ होइन। मान्छे कुप्रो कसरी हुन्छ? जागिरमा त झुन्डिने, सेवामा नआउने मान्छे बढ्छ अगाडि कुप्रो हुन्छ। अनि यसो कुप्रो हुन्छ, लट्ठी छिट्टै चाहिन्छ हो कि न? त्यस कारण लट्ठी चाहिँ के गर्नुहुन्थ्यो, मेरो परमेश्वर हुनुभएको कारणले म चाहिँ जेने तेने डोरिरहेको थिएँ। अनि त्यस्तो भयो। अब मेरो बाबुआमाहरू अघि मैले भनेको हामी क्रिस्चियन घरानाको होइन। अनि राई लिम्बूलाई त हिन्दू घराना पनि होइन अरे। मैले पहिलाको गवाईमा पनि भनेको छु, हामीलाई हिन्दू चाहिँ बनाइएको मात्रै हो, हिन्दू चाहिँ होइन। किनकि कतिजनाको घरमा, तपाईँहरूको घरमा सायद अरू कुनै ईश्वर भनाउनेहरू भनेको राखेको होला, हो कि होइन? तर यो राई लिम्बूको लिम्बुक चाहिँ घरमा चाहिँ छैन है ल, यो भित्र चाहिँ राख्दैन। मान्छे मऱ्यो भने थाल ठटाएर र त्यो के अरे ऊ हालेर त्यतिकै त्यो आगो हालेर मान्छे लखाइदिन्छ। छोरी मान्छेलाई 3 दिनमा जन्म के अरे मरेको 3 दिनमा लखाइदिन्छ, छोरा मान्छे 4 दिनमा लखाइदिइहाल्छ, राख्दैन। त अब तेरो लागि यो घर काम छैन, तेरो अब खाने पानी तैँले खाने ढुङ्गाको खोबिल्टोमा, रुखको खोबिल्टोमा खाएको खाने पानी खाने तेरो भाग त्यो हो है, तेरो अब हुँदैन। त्यसकारण हामीलाई हाम्रो बाबुआमा मऱ्यो भने हामीले त्यो खालको गर्नु पर्यो भने हाम्रो दाजुभाइले उल्टा टोपी लाएर बसेको थियो। मेरो आमा प्रभु के अरे प्रभुमा थिएन, अब ऊ भित्र गयो, मलाई पनि बोलायो, म गएँ। मेरो दाजुभाइ त उल्टा टोपी लाएर बसेको थियो, टोपी चाहिँ लगाएको तर उल्टा टोपी लाएर बसेको। किनभने संसारमा मरेको मान्छे चाहिँ अब हामीभन्दा विपरीत दिशा हुन्छ, विपरीत हुन्छ अरे। त्यही भएर चाहिँ के हुन्छ, राति आएर भने छोरीले भरेको गाह्रोलाई यसो खानु खोज्छ अरे, उसले रगत देख्छ अरे। किनभने भाँडो त सुल्टो हुन्छ नि त, उसले त घोप्ट्याएको चाहिन्छ, घोप्ट्याएको चाहिँ चाहिन्छ अरे। अनि घोप्ट्याएर त भाँडा राख्दा पानी नै बस्दैन, अनि रिसले ग्राममै लतले दिन्छ अरे उसले, ल तर्सायो भनेर, त्यस्तो किसिमको। त्यसकारण मैले भन्नु खोजेको चाहिँ हिन्दू चाहिँ होइन। अनि पूर्वत्र भन्ने गरिन्छ हामी राई लिम्बू मतवाली जातिलाई यो मातृभूमि पूजक यस्तै यस्तै भन्छन्, हिन्दू चाहिँ भन्दैन। तर हिन्दू चाहिँ पछि लादिएको धर्म हो। त्यस कारणले मैले पहिलाको गवाईमा पनि यसरी हिन्दू भनेर चाहिँ भनेको छैन। किनभने हाम्रो प्रभुलाई नपाउने अन्य जातिले पनि हिन्दू भन्नु उनीहरूले चाहँदैन, हिन्दू भन्दैन। त्यस कारण मैले पनि पहिला पनि भनेको छैन र अहिले चाहिँ। त्यस कारण अहिले चाहिँ मेरो पहिचान चाहिँ के त भनेदेखि क्रिस्चियन, प्रभु येशू ख्रीष्टको के गर्ने? सेवा गर्ने। सेवा केले गर्ने? प्रभुलाई तन, मन, बुद्धि, धन, ज्ञानले भएदेखि ज्ञानले पनि, तनले, मनले, हृदयले के गर्ने? परमेश्वर अधर्मलाई घृणा गर्ने, धर्मलाई प्रेम गर्ने, सर्वोच्च र सर्वधन्यका परमेश्वर, धार्मिकताका राजा, सालेमका राजा, शान्तिको राजा हुनुहुन्छ भनिकन घोषणा गर्ने, भन्ने, उसको नामको सेवा गर्ने। फेरि मान्छेको चाहिँ होइन, परमेश्वरको। यो किसिमको चाहिँ मेरो चाहिँ पहिचान हो है, हिन्दू चाहिँ म होइन। यस कारणले मेरो बाबा आमाहरू, मेरो बाबा एउटा भयङ्करै धामी हुनुहुन्थ्यो। मेरो बाबाले पूजा गर्नु लान्थ्यो, मेरो घरमा वरिपरि चारैतिर त्यो ढुङ्गा देउता थियो। म जागिर खान गएँ। अब यो एउटा एकदमै फोहोरी कुरा हो है। पहिला हामी सानोमा चाहिँ टोयलेट गरेको ढुङ्गाको देउता निकालेको छ हाम्रो बाउले। पहिला सुँगुरको खोर पनि त्यहीँ थियो, त्यहीँ देउता निकालेछ। अनि ल पूजा गर्नु जानु पर्यो भन्थ्यो मेरो बाउले। अनि के भन्थ्यो, खालि मेरो बाख्रा बढोस्, गाई भैँसी पालोस्, खेतीपाती राम्रो होस्, मेरो छोराहरू देश परदेश जाओस्, राम्रो राम्रो भएर आओस्। फेरि लास्टमा त के भन्थ्यो भने दर्जा खसाउँदै खसाउँदै लास्टमा पुर्याइदिन्थ्यो। यस्तो किसिमको त हामीले त के गर्छौँ, प्रभु येशूमा विश्वास गर्नेको निम्ति हामी त प्रार्थना गरिदिन्छौँ है, हामी घरेलु सङ्गति गर्छौँ, नानीको नाम राख्ने सेवाहरू गर्छौँ, हरेक सेवाहरू गर्छौँ है। पण्डितले हो भन्दा त्यो सेवा गर्दाखेरि कति पैसा लिन्थ्यो होला, होइन? गोविन्द दाजुले, आदरणीय गोविन्द दाजुले पवित्र बिहामा कति उफ्री उफ्री जाने वचन, प्रभुको वचन दिनुहुन्छ। बाहुनले भएको भए त्यति उफ्रेको कति पैसा लिन्थ्यो। बाहिर अन्य जातिको बिहा हुँदा बाहुनले त्यसै बिहा गरिदिन्छ, त्यसै गर्छ, पैसा लिन्छ उसले त। एउटा बिहामा लाखभन्दा बढी पैसा लिन्छ। र प्रभुको दासहरूले त्यही कतिको महत्त्वपूर्ण कुराहरू कुरा गर्नुहुन्छ, तर के गर्छ? निःशुल्क गर्नुहुन्छ। त्यस कारण त्यो उहाँ चाहिँ के हो? उहाँहरूको सेवा हो, त्यो निस्वार्थ सेवा हो। त्यसकारण मेरो चाहिँ के छ, अहिलेको मेरो पहिचान चाहिँ निस्वार्थ प्रभुको सेवा गर्ने। एउटा सेवा बुझ्नुको लागि तपाईँलाई यो के हो भनेर धेरै अनमोलमा लाग्यो होला। एउटा तपाईँ फार्मासिस्ट हुनुहुन्छ, औषधि बेच्ने मान्छे। एउटा मान्छेले सोधे, साह्रै यहाँ पेट दुखेको छ, के भएको होला, औषधि के खाने? तपाईँलाई ग्यास्ट्रिक भएको होला, फलान फलान औषधि खानु भए राम्रो, होइन भने तपाईँलाई डक्टरलाई, ठुलो डक्टरलाई देखाएर खानुभयो भने राम्रो भन्यो भने त्यो के भयो? उसको बोली पनि सेवा भयो, बोली सेवा भएन। अनि भन्नुहुन्छ तपाईँले केही अलिक निको हुन्छ कि सानो सानो दिनुहोस्, होइन भने अब म डक्टरमै जान्छु भने तपाईँले भन्नुहुन्छ। उसले नै आफूले जानेको कुरा सानो औषधि तपाईँको के नरम हुन्छ, पछि हस्पिटल जानुहुन्छ, होइन? त्यो पनि त्यो सेवा भयो। त्यस्ता किसिमको आज प्रभुको सेवा गर्ने अब मेरो चाहिँ के भइरहेछ, पहिचान चाहिँ त्यो भइरहेछ। अब यो भयो, यहीँ राखौँ यसलाई। अब यो दाजुको परिवारहरू कति थिए, कति छोराछोरी थिए भन्ने कुरा पनि तपाईँले कौकुती लाग्छ है। मेरा छोरा र छोरी दुईजना थिए। मेरो छोरी जेठीको नाम प्रतिमा लिम्बू हो। पछि नाम पनि उसको परिवर्तन भएन। नाम परिवर्तन गर्दा उहाँ चाहिँ क्यानाडामा गएपछि अहिले परिवर्तन गरेको छ छोरीको नाम। अनि अरे प्रिया लिम्बू भन्छन् उनलाई चाहिँ है। साह्रै नै त्यो चाहिँ अलिक राम्रो भए जस्तो भएर अब प्रभुको घरको जिम्मेवारी पनि उसले सम्हाल्नुपर्छ, त्यही भएर पनि नाउँ त्यो गर्दाखेरि अब डाइरेक्ट फोनबाट मेरो कुरा गर्दाखेरि नै अप्ठ्यारो महसुस भएर छोरीले चाहिँ त्यो राखेको छ। त्यस कारणले तपाईँले सधैँ प्रार्थना गर्नुहुन्छ, क्यानाडामा सेवा हुन्छ, उनीहरू युएसए, उता युके लन्डनबाट, सिङ्गापुरबाट प्रभुको दासहरू जानुहुन्छ, भारतबाट जानुहुन्छ, पुणेबाट जानुहुन्छ, पाउल जगेबहरू जानुहुन्छ। पहिला पहिला थेरड भाइजीहरू जानुहुन्थ्यो, स्यामसुन भाइजीहरू जानुहुन्थ्यो, शरद भट्ट भाइजीहरू जानुहुन्थ्यो, केना तिमोथी, आइजेक तिमोथीहरू जानुहुन्थ्यो है। नेबिल भाइजी चाहिँ पुग्नु भएको छैन जस्तो लाग्छ उहाँले भनेअनुसार। त्यस कारण चाहिँ नि त्यहाँ भाइजी भक्तले ठुलो सेवा गरेर फर्किनु भएको हो त्यो भ्यान्कुभर भन्ने ठाउँमा, तपाईँलाई थाहा छ। त्यस कारण पनि त्यहाँ चाहिँ के गर्छन्, क्यानाडाको सेवालाई धेरै महत्त्व दिन्छ त्यहाँ। त्यस कारणले मेरो छोरी चाहिँ त्यहाँ छ। उनको चाहिँ बुटोलको हाम्रा ज्वाइँ नितेशसँग बिहा गरेका हुन्। उनको चाहिँ के छ, एउटा प्रभुको सेवा पाइन्, मण्डलीका आमा बनिन्, तर शरीरको आमा बन्नु चाहिँ पाइनन् है। प्रार्थना गरिदिनुहोस्। हाम्रो नानीहरू छैनन् होइन, त उनीहरू त्यत्तिकै छन्। अब छोरा सन्तोष नाम हो मेरो छोराको, ऊ चाहिँ बहराइनमा छ। पहिला दिदी भिनाजुहरू त्यहाँ भएको कारणले ऊ पनि त्यहाँ गएको हो। त्यहाँ उसले पनि उता जानलाई धेरै प्रयास गरेको थियो, तर डकुमेन्टहरू पेस गर्ने बेलामा त्यहाँको लोयरले भन्छ, वकिलले पेस गर्दो रहेछ, त्यहाँ धेरै डकुमेन्टहरू छोडिदिएछ। जस्तो हाम्रो योसु भाइको छोराको पनि त्यस्तै किसिमको डकुमेन्ट मिसलेस गरिदिएको थियो, अनि त्यो फिलिपिनी वकिलले लगाएको थियो, अनि त्यसले त्यसो गरेछ। पछि हाम्रो ज्वाइँले अब सबै कुराहरू उसले इमिग्रेसनको कामहरू सबै उसले बुझ्ने भएपछि उसले बुझ्दाखेरि के गएछ, उसले आफ्नो सर्टिफिकेट पनि, पढेको अध्ययनको सर्टिफिकेट पनि राखिदिएको रहन्छ र यो म्यारिज सर्टिफिकेट, म्यारिजको यो रिलेसन सर्टिफिकेट पनि राखिदिएको रहन्छ। रिलेसन सर्टिफिकेट चाहिँ कसरी राख्नु पर्थ्यो त भन्दाखेरि पहिला मेरो नाम आमाको नामबाट त्यो राखेछ, त्यो चाहिँ नहुने रहेछ। उनीहरूको रिलेसन सर्टिफिकेट चाहिँ मेरो छोराको नाम दाइना अनि श्रीमती अनि उसको बच्चाको नाम राख्नु पर्दो रहेछ। अनि त्यो कुरामा उसले नभनिकन त्यति गोप्यताले राखिरहेको छ, अनि त्यो रिजेक्ट भयो, भएन, हुँदै हुँदैन। अनि त्यो कुराहरू सबै ज्वाइँले थाहेपछि फेरि नयाँ तरिकाले अहिले चाहिँ सबै डकुमेन्टहरू अनि ब्याङ्कको पैसाहरू सबै प्रपर्टीहरू राखेर अनि एप्लाई गरेको छ। अब त्यो प्रभुको इच्छामा छ, अब जे हुन्छ होइन। त मेरो छोराछोरीहरू दुईजना भए, तपाईँले यति पहिचान भए, तपाईँले प्रार्थना गरिदिनुहुन्छ मेरो छोराको लागि, बुहारीको लागि। अब बुहारी चाहिँ पोहोरको साल आएकी थिइन्, अनि नानी हुने भएर आएको हो। नानी चाहिँ अस्ति असोज महिनामा भएको थियो, अहिले चाहिँ त्यस्तै 9 महिनामा लाग्यो होला, यो हिजोको आजको 15 गतेबाट है, असोज 15 गते जन्मेको हो। त्यसैले अहिले 9 महिना लाग्यो, उसले घरमा छ है। अब मेरो श्रीमतीको कुरा गर्नुहुन्छ भने तपाईँहरू धेरैले थाहा छ, थोरैले मात्रै थाहा नहोला। यो दोस्रो कोभिडको समयमा चाहिँ मेरो मिसेस चाहिँ प्रभुमा उठ्नुभयो।
है। एक ठाउँमा लेखेको छ प्रभुको वचनमा, 10 दिनसम्मलाई तिमीहरूलाई कष्ट हुनेछ, त्यसपछि तिमीहरूलाई के हुनेछ? छुटकारा हुनेछ। प्रभुको वचनमा छ यो है। तपाईँले बाइबल अध्ययन गर्नेलाई तपाईँले याद हुनसक्छ, त्यो छ। तर ऊ चाहिँ 10 दिनमा म निको हुन्छु भनेर सारा उसले चिनेको, आफूले सेवा गरेको ठाउँ ठाउँको मान्छेले उहाँले चाहिँ के भयो, दिदीबहिनीहरूलाई फोन पनि गर्यो, कुरा पनि गरेछ। अनि डिस्चार्ज भएर यतापट्टि चाहिँ नि अलि आराम गर्ने ठाउँमा ल्याएर राखेको थियो। अनि त्यहाँ चाहिँ अचानक उसले चाहिँ के छ, प्रेसर हाई भएर हार्ट एट्याक भएछ। अब यो मान्छे ठिक भयो, अब किन चाहिँ फेरि केयरमा राख्नु भनेर यता निकालेछ। अब ठिक हुने भयो भनेर सबै कुरा थाहा भएको थियो। त्यतिखेर चाहिँ उसलाई चाहिँ यसमा चाहिँ हार्ट एट्याक हुन धेरै चान्स हुँदो रहेछ है। अनि हार्ट एट्याक भएर प्रभुमा गइन्। अस्ति जेठ 21 गतेमा त्यो 3 वर्ष पुगेर 4मा लागेको छ। मैले सानो फेसबुकमा यसरी चाहिँ के छ, मैले सेयर पनि गरेको थिएँ, किनभने अब 3 पुगेर 4 लागेको उपलक्ष्यमा भनेर है। अब त्यस्तो प्रकार थियो। त मेरो मिसेसले चाहिँ प्रभुलाई पाएको 1994 सालमा हो है, इङ्ग्लिसमा 1994। त्यतिखेर हाम्रो प्रभुको दासलाई याद छ कि कलकत्ताबाट एउटा पातलो प्रभुको दास आउनुभएको थियो है। उहाँको नाम चाहिँ मैले बिर्सेँ, मैले अघि स्मरण पनि गरिनँ है, त्यो चाहिँ मेरो गल्ती भयो। उहाँको हातबाट प्रभुलाई बप्तिस्मा लिएको थियो र यहाँ ग्रहण गर्दा चाहिँ हाम्रा धर्मराज बडाबाट लिनुभएको थियो। उहाँ कालिम्पोङमा फुल टाइम दास हुनुहुन्छ, उहाँ प्रभुमा उठ्नुभयो। बप्तिस्मा लिने मान्छे पनि दिने मान्छे पनि प्रभुमा उठ्नुभयो हुनुहुन्न, तर फोटो छ मसँग, फोटो छ, तर नाम चाहिँ मैले बिर्सेँ, त्यो हेर्नु भोलि। अब मैले चाहिँ प्रभुको दास त्यतिखेर मण्डलीमा ठुलो सेवा थियो है। हाम्रो लाग्छ हाम्रो सिलास दाजु थिस्लोइ मण्डली, उहाँहरू हामीले चाहिँ विश्वास गर्दाखेरि हामी चाहिँ सँगसँगै थियौँ है। पछि बप्तिस्मा चाहिँ अघि पछि भयो होला। त्यतिखेर एउटा इन्डियाको भाइजी आउनुभएको थियो। म उहाँको नाम चाहिँ बप्तिस्मा दिँदाखेरि मैले बिर्सेँ। त्यतिखेर सामिल भुटिया भाइजी पनि दाजु पनि भाइ पनि आउनुभएको थियो, दाइ पर्छ कि दाजु पर्छ, दाजु नै पर्नुहुन्छ होला, उहाँ नै आउनुभएको थियो। त्यतिखेर यहाँ हाम्रो धर्मराज बडा अनि अर्को मत्स्य प्रकाश बडा पनि हुनुहुन्छ। अनि तल पानीमा हामीले लिने चाहिँ मत्स्य प्रकाश बडा हुनुहुन्थ्यो। र यसरी कनान मण्डलीमा हामीले चाहिँ प्रभुलाई बप्तिस्मा लिएको हो, प्रभुलाई ग्रहण पनि ती नै हामीले गरेर प्रभुको सेवा यो गरिसम्म गर्दै आएको हो। हामीले हिसाब गर्दाखेरि हाम्रो चैत्र भाइले अहिले गर्नुभयो। चैत्र भाइ झन् म सँगसँगै नै प्रभुलाई उहाँले पाउनु भएको रहेछ। मेरो पनि 30-31 वर्ष यस्तै यस्तै प्रभुले पाएको भएको छ। त मैले अघि भाइहरूलाई किन जोडेँ भने बाबुआमा विश्वासी भएर जन्मेका छोराछोरी तपाईँहरू यसरी नानीहरू धेरै भाग्यमानी हुनुहुन्छ। हामी त आधा वयसमा है, हामी त जाँड खाएर, जाँड लडेर हिँडेर, झगडा गरेर, विभिन्न गरेर पाप र अधर्ममा जाने हामी चाहिँ के थियौँ, रहेको मान्छे हो। अघि कहिलेकाहीँ के हुन्छ त भने त्यसले मान्छेले समाउँछ भने त्यो आउँछ क्या, बेला बेला त्यो आउँछ। किनकि तपाईँलाई यति अनुभव छ, हाम्रो मिका भाइले अहिले गाडी चलाउन सिक्नुभयो, बाइक चलाउन सिक्नु भएको र मैले सिकेँ भने म नि गाडी त चलाउँछु नि, होइन, चलाउँछु नि, चलाउन त सक्छु नि, बाइक नि चलाउन सक्छु। तर के हुन्छ, भाइ सानैदेखि सिकेर उसको हात निखारा हुन्छ, सफा भएको हुन्छ, क्लिन हुन्छ। मेरो चाहिँ ए भन्दा भन्दै स्वाट्टै घुम्तीबाट उँधो हाली पठाउने हो, त्यस्तो हुन्छ, छिप्पेपछि काम लाग्दैन। त्यसकारण हामी पनि अहिले के गरेछौँ, पछि प्रभुले पाएर छिपेर प्रभुले पाएको हुनाले हामी चाहिँ के छ, प्रभुमा निखारा हुन सकेको छैनौँ। त्यस कारणले मैले खोज्नु भएको भाइ बहिनी हाम्रा जवान भाइहरू हुनुहुन्छ, छोराहरू हुनुहुन्छ, तपाईँहरू पक्का प्रभुमा निखरा हुनुहुन्छ है। अस्ति कति कनान मण्डलीमा त्यहाँ कति 11 वर्ष कि कति वर्षको कि 11 वर्ष कि 10 वर्षकोले नै बप्तिस्मा लियो। त त्यो मान्छे कति निखरा होला, कति निखरा होला। अनि मैले त्यो बाबुले अस्ति के भने, बाबु तिमी त बप्तिस्मा लिएको मान्छे हौ, तिमी त एकदम पर्फेक्ट मान्छे हौ, अनुभवी मान्छे हौ, तिमी त प्रभुको दाससँग निखारिएको मान्छेसँग बस्नुपर्छ। तिमी त्यो प्रभुलाई भर्खर ग्रहण पनि नगरेको बप्तिस्मा लिएको त्यो भाइसँग बसेर तिमीले के सिक्छौ? सिक्छौ? सिक्दैन। अनि मैले भने दुईवटा शब्द उसलाई दिएको थिएँ, एउटा प्रश्न, जेलिएको र बेरिएको एउटै हो भनेर सोधेँ मैले, क्या दिएँ, तर उसले चाहिँ जवाब चाहिँ दिनु सकेन। जेलिएको र बेरिएको एउटै हो त? बेरिएको एउटै हो। धागो पुरा अब यसमा अनुभवमा हाम्रो प्रभुको दासलाई धागो जेलिएपछि निकाल्न सकिन्छ? सकिँदैन नि। तर बाख्रा चाहिँ टाट्नमा चाहिँ के अरे के भयो, बेरियो भने त हामी निकाल्न सक्छौँ, एकछिन कराउँछ होइन, हामी छुट्याइदिइहाल्न सक्छौँ। धागो जेलियो भने त सकिँदैन। अनि यही दुईवटा कुरा दिएको थिएँ, त्यसले मलाई दिएको छैन। त्यस कारणले 10 वर्षमा प्रभुले पाएको थियो। पछि भविष्यमा कस्तो सेवक हुनुपर्छ, एक्टिभ पार्ट खेल्ने, प्रभुको घरमा प्रभुको वचन ल्याउने, प्रचार गर्ने, बाजागाजा बजाउने म्युजिसियन हुनुपर्छ, प्रभुको बडो सेवा गर्ने हुनुपर्छ, होइन? अनि त्यस्तो हुन्छ। त्यस कारणले म तपाईँहरूलाई उत्साह दिएको हो। त्यस कारणले मेहनत परिश्रम यसरी कोरिन्थी 15:58 अनुसार जाँदैन भाइ बहिनीहरूको, प्रभुले दिनुहुन्छ है यो कुरा। अब मैले कहाँ पुऱ्याएको थिएँ, हामीले मेरो कुरो कहाँ पुर्याइरहेको थिएँ भनेको परिवारको सम्बन्धमा पुर्याएको थिएँ, होइन? अब यसरी प्रभुमा मेरो श्रीमती यसरी उठ्नुभयो र हामीले त्यो सेवा यस प्रकारले सेवा गरिरहेको थियौँ। त्यस कारणले म लामो सेवासम्म यसरी सेवा गरेँ। अनि किन सेवा यसरी गरियो भन्दाखेरि एउटा लालची भएको थियो। लालची कसरी भयो त भन्दाखेरि एउटा कारण हुन आयो। मैले प्रभुको दाससँग अघि कुरा गरिसकेँ, सेयर पनि गरिसकेँ। मसँग त्यतिखेर 3,75,000 चाहिँ कति समथिङ पैसा थियो। अनि जग्गा किन्ने लालचा भयो, लालचा भयो। त्यतिखेर तपाईँहरूसँग यहाँ सेवा गर्ने हाम्रो मोहन कुमार सुब्बा, तपाईँहरूले धेरैले चिन्नुहुन्छ, पहिला यहीँ हामीसँगै सँगै सेवा पनि गर्थ्यो भाइले। उहाँले यहाँ माथि जग्गा किन्नुभएको थियो। त उहाँले कमसेकम 14 आना जग्गा किन्नुभएको थियो। 14 आना जग्गा किन्दाखेरि उनले चाहिँ 7 आना चाहिँ मलाई र एउटा अमर श्रेष्ठ भाइ भन्नेलाई दिने भएको थियो। हामीले प्रार्थना गऱ्यौँ, त्यहाँ बस्यौँ, सबै कुरा सरसल्लाह भयो। हामीलाई आधा किन्ने, ऊ आधा 7 आना किन्ने। अनि भाइले भन्यो 3 आनामा सानो घर बनाउँछु दाजु, अरू जग्गाको भयो 4 आना जग्गा राख्छु, पछि सेवा गरेर प्रभुको सेवा बनाउँछु, तपाईँहरूलाई पनि ठाउँ स्पेस दिनुपर्छ, हामीले मिलेर बसौँ भन्यो। आम्मा यो कुरा त साँच्चै हो त भनेर चाहिँ नि अघि मैले भने प्रार्थना छैन है, गोजीमा पैसा छ होइन, दौडेर आएको हो, कुनै आदर नगरी आएको। अनि बस्यौँ, त्यो बहिनी पनि हुनुहुन्थ्यो, बस्यौँ, सबै कुरा भयो। अनि के भयो, हामी चाहिँ ब्याङ्कबाट अलिअलि भएको पैसा पनि झिकेर साथमा राख्यौँ, अमर भाइले बहिनी सुशीला पनि ल्याएर राख्यो। अनि के भयो, भाइ त झन् हामीसँग सेवा गरेको थिएन, अब गोसेनमा सेवा गरिरहेको थियो। अनि दाजु ल मैले त भोलि जग्गा पास गर्ने भयो, प्रार्थना गरिदिनुहोस् भने। अनि के कति किनिस् भने 14 आना किने, 7 आना जग्गा अमर र पूर्ण दाजुलाई दिएँ, अरू पैसा चाहिँ अरू जग्गा चाहिँ म राख्ने भएँ। ल त्यस्तो हुँदैन, त यहाँ सेवा गर्ने तर कहाँ कहाँ सेवा छ अब के के भने उसले उताबाट पैसा लिएर टाकटुक सबै किनेछ। अनि भोलि फोन गर्दा फोन आउँदैन, एकताल फोन गरेर मरेर फोन उठायो, ल उसको साहुको के समस्या पऱ्यो, मान्छे मऱ्यो, के त्यो भयो, ल सब पास रोक्यो भन्यो। के हुनु त्यहाँबाट त भोलि फोन गर्ला पर्सि फोन गर्ला, त्यो त बन्दै गरिदियो। आखिर त उसले पास गरिसक्यो, दिइहालिसकेको छ, जग्गा आफ्नो बनाइसकेको छ। अनि त्यहाँबाट के भयो, जग्गा किन्ने लालचीमा चाहिँ पहिल्यै पटक चाहिँ ढुङ्गा पऱ्यो दाँतमा। अनि त्यहाँबाट के भयो, अमर श्रेष्ठ भाइ त रिसायो त्यहाँबाट, म यसकै अगाडि किन्छु भनेर फेरि यही पावल दाजुहरूले मिलाइदिएको, फेरि 7 आना किन्यो उसले त, 7 आना किन्यो। उसले किनेको भाइले त्यतिखेर सम्झना गर्नुहुन्छ होला, अघि प्रभुको दाससँग कुरा भयो, उसले किनेको आनाको 30,000 हामीले दियो त 10,000 खाएर 40मा, आनाको 40मा। अनि के अरे 1,40,000 भयो कि 50,000 समथिङमा त पासै हुने, 3.5 आना जग्गा है, राम्रै थियो, पानीको धारा सारा थियो त्यतिखेर। तर अमर भाइले चाहिँ अलिक मास्टर किन्नुभयो। अनि त्यहाँ अमर भाइले पनि पछि स्वतन्त्र नभएर उनले चाहिँ 7 लाख किनेको 23 लाखमा बेचेर उहाँले चाहिँ के को कीर्तिपुरमा जग्गा किन्नुभयो।
त्यतिखेर यही नै ठाउँमा सेवा गरौँ, बस्नु होस्, त्यहाँ जग्गा मिलोस् भनेर भित्री चाहना थियो, तर त्यो फेल खायो, त्यो फेल खायो। अनि फेल खाएपछि त्यो पैसा त्यतिकै रहिरहेको थियो, त्यतिकै रहिरहेको थियो। गाउँमा गएँ फेरि, बाउले भन्यो, "ओए केटा, खै तैँले त केही पनि गरिनस्, यो जागिरे हुन्छस्, आउँछस् जान्छस्, आउँछस् जान्छस्, केही भएन" भनेर भन्नुभयो। ल, यहाँ तलको बारी र बारीमुनि खेत भएको, कमसेकम 15-20 मुरी धान फल्ने खेत र बारी एकदम राम्रो राम्रो बारी, 60,000मा दिन्छ अरे हौ, ल किनिदिन्छु भन्यो, तेरै नाममा राखिदिन्छु भने पैसा पठायो। पैसा चाहिँ नि भाइले पठाएको भनेर थाहा पाएछ। ठुलो दाजुले आएर रातभरि बाउसँग बाजेर भोलि आधी उधी पैसा लगेछ। बाउले कहाँबाट किन्नु, छोराले पैसा लगेर दिँदै दिँदैन। अब पैसा त पैसा लिएन, तेरो त भाइको जग्गा किन्नु पर्यो, लैजाऊ भैँसी दुहुना भैँसी लैजाऊ भने, भैँसी दुहुनालाई के गर्नु? अनि त्यस्तो भएर म त्यहाँ फसेँ, म फसेँ है त्यहाँबाट। त्यहाँबाट मिसेसले के भन्नुभयो फेरि, होइन म त अब यो उस्तै फस्यो, त्यसो भए म त यो कारखाना राख्ने भएँ भन्यो। ल अब प्रार्थना छैन है फेरि, प्रभुको वचनको त आधारै छैन। सुरु गर्यो उसले पनि, सुरु गर्यो, सुरु गर्यो उसले पनि, कमसेकम त्यहाँ 1.5 लाख जति पैसा सिद्ध्यायो। अब सेवामा पनि गइरहनु पर्ने, उसको कारखाना पनि चल्यो, कहाँबाट हुनु, भएन त कारखाना पनि। तर मैले कसैले भने भाइ रहनसँग भेट भइरहन्थ्यो, तर मेरो नि यस्तो छ हौ भाइ, प्रार्थना गरेको भन्दैन थियो, गोप्य राखेर लस भएर पैसा सिद्ध्यायो, सिद्धियो। अब दिनै दिन भाउ बढेर गयो। त्यहाँबाट त पछि हाम्रो पैसाले त कुनै त्यसको नामसम्म लिन नआउने भयो। अनि एउटा घर त बनाउनै पर्यो, केही त गर्नै पर्यो भनेको सोचमा लाग्दा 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 21 महिना, 21 वर्ष 7 महिना जागिर खाइयो। हाम्रो नाति यहाँ हुनुहुन्छ है, उहाँ पनि त्यो एउटा इलामको नेवारले लिएर आउँथ्यो भाइले। तर मेरो चाहिँ ड्युटी सजिलो थियो, नातिले देख्थ्यो, म चाहिँ त्यहाँको सिनियर इन्चार्ज जस्तै थिएँ है। तलब पनि मलाई चाहिँ राम्रै गरी थियो, तर मभन्दा तलकोलाई चाहिँ डामेको थियो। मलाई चाहिँ उनले देख्दाखेरि चाहिँ, के अरे, उसले खालि लेखेर दिँदाखेरि चाहिँ चेकमा चाहिँ ठिकै पठाउँथ्यो, उनीहरूले हेर्न मिल्ने गरी, उनीहरूभन्दा 5-6 हजार मात्रै बढी। तर मलाई चाहिँ फेरि एकाउन्ट्सबाट छुट्टै दिन्थ्यो। कमसेकम त्यतिखेर 38-40 हजार भन्ने कुरो नेपालमा त धेरै नै हो, होइन? त्यसले गर्दाखेरि म चाहिँ के गर्थेँ, पैसा सञ्चित हुन्थ्यो, यता पेन्सिङ पनि हुन्थ्यो, 23-24 हजार पेन्सिङ पनि हुन्थ्यो। अनि 23-24 हजार त मेरो के हुन्थ्यो, कमाइबाट पनि त्यहाँ जम्मा हुन्थ्यो। हुँदाखेरि त राम्रै भयो नि। अनि त्यो हिसाबले अब जग्गा किन्नु पर्यो, जग्गा किन्नु पर्यो भनेर लागेर अनि त्यो घर बनाइयो, जग्गा किनियो, बसियो। अनि 72 सालमा भुइँचालोपछि घर बनाएको, 73, 74, 75, 76, कमसेकम 6 वर्ष हामी त्यो घर बनाएर हामी बुढाबुढीसँगै बस्यौँ। त्यसपछि के भयो? छुट्टियो। के हुँदो रहेछ? के हुने रहेछ त? संसारको सम्पत्ति के हुँदो रहेछ? संसार बितेर जान्छ, सम्पत्ति पनि बितेर जान्छ। यस्तो किसिमको भएर अहिले त्यो घरलाई अनि म अहिले बनाउनु पनि मन लाग्दैन। त्यो जस्तो छ त्यस्तै राखेको छु मैले त। त्यो प्लास्टर पनि गर्दिनँ, त्यो ऊ पनि गर्दिनँ, मार्बल पनि लाउँदिनँ। अहिले चाहिँ क्या केही गर्नै मन लाग्दैन मलाई। त्यो बनाएर के गर्ने है? आखिर के त लिएर जाने होइन रहेछ, संसारले देखाउनु मात्रै रहेछ है। त्यस कारणले मैले बनाएको छैन। तपाईँहरू कहिलेकाहीँ आउनुभयो भने, है दाजु त कस्तो फोहोर घरमा बस्नुहुँदो रहेछ भन्ने पनि लाग्न सक्छ। धेरै लाहुरेहरू आउँदाखेरि त यो मान्छेले घर बनाएको हो कि बाख्रा खोर बनाएको हो भन्नु पनि सक्छ। तर मैले चाहिँ जाने जानै नबनाएको हो, जानेर बुझेर नै नगरेको हो। किनकि यो धन, हामीले बनाएको धन चाहिँ के हुँदो रहेछ, यो पक्कै रूपले खियाले खाँदो रहेछ भन्ने कुरो थाहा भयो है। त्यस कारणले मैले त्यहाँ घर बनाउँदा अभिलाषा गर्दाखेरि चाहिँ लामो प्रभुको सेवाबाट पनि म टाढा हटेँ, म टाढा भएँ। म जान्थेँ प्रभुको सेवामा जाने, 5 वर्ष भएको थियो, मैले आराधना चढाउँदैन थिएँ। आयो, पल्लो छेउमा बस्यो, निन्द्रा लाग्छ, अनि पानी सानी खायो, हिँड्यो, जय मसीह चाहिँ गर्ने हो, त्यति मात्रै हो। अनि म एक दिन जाने फन्दामा परेँ। म सुर्खेत गएको थिएँ आर्मीको दौडानमा, अनि त्यहाँ पञ्चनाथ बडा आउनुभएको रहेछ। अनि त्यहाँ सुर्खेतमा सेवा हुँदो रहेछ।
अनि यहाँबाट दाजुले भन्नुभयो, ए त्यहाँ पञ्चनाथबाट आउनु भएको छ भाइ, किन त्यसै बसेको, त्यहाँ सेवामा जानु भने दाजु गोविन्दले भन्नुभयो। ए अनि गयो खोज्दै जाँदा त त्यहाँ अहिले भक्ति प्रधान भन्ने समथिङ के हुँदछ उहाँको घरमा हुँदछ। अहिले चाहिँ उहाँ चाहिँ यतै काठमाडौँमै हुनुहुन्छ। त्यहाँ गएको त हामी जम्मा 16 जना 17 जना रहेछौँ, एउटा सानो नानी भए। प्रभुले के अरे प्रभुको दासले सबै वचन दिइसक्नुभयो। अनि यसो हेर्नुभयो, ल यसो गरेर हामी 16-17 अब नानीले चढाउँदैन, 16 जना रहेछौँ। ल यो भाइबाट सुरु। आम्मा म कहिले धन्यवाद चढाएको थिएन, के भन्यो मेरो टाउको त यत्रो भएको जस्तो नि भयो है। त्यस कारणले परमेश्वरको वचनमा लेखेको छ, होसियार हुनु भनेको त्यसो होइन रहेछ। अनि त्यहाँदेखि मैले चाहिँ त्यहाँ फन्दामा परेर अनि धन्यवाद चढाएँ। धन्यवाद के चढाएँ थाहा भएन। अनि प्रभुको दासले परे चिया खायौँ जाने बेलामा बडाले मलाई प्रार्थना गरिदिनु भयो है, प्रार्थना गरिदिनु भयो। त्यस कारणले म यो कुरा अहिले सम्झना गर्छु, प्रभुको दासहरूले प्रार्थना गर्दैन भने त्यो हामीमा त्यो सामर्थ्य पनि आउँदैन। परमेश्वरको सेवाको अगाडि चाहिँ के गर्छ, एफिसी 1:14 पद अनुसार हाम्रो धर्ममा लेखोमा लेखेको पाप चाहिँ प्रभुले कलवरी क्रुसमा टँगाएर आज परमेश्वरले विश्वास नगर्ने जति चाहिँ खुल्ला खुल्ला शर्म पार्नु यहाँ के अरे उनीहरूलाई चाहिँ शर्म पार्नुलाई खुल्ला खुल्ला चाहिँ प्रदर्शित बनाइदिन्छ अरे क्या। अनि काहीँ काहीँ सेवामा गएर मान्छे हाहा र हुँ पनि गर्न थाल्छ। त्यो चाहिँ परमेश्वरले प्रकट गरिदिएको त्यहाँ, त्यस्तो पो हुन्छ त। अनि प्रभुले यो भाइलाई प्रकट गरिदिनुहोस्, प्रार्थना गर्ने यिनलाई साहस दिनुहोस् भनेर चाहिँ नि प्रार्थना गरिदिनु भयो है। त्यसकारण पहिला पहिला प्रभुको दास हुनुहुन्छ, मैले बप्तिस्मा लिएको अहिले सम्झना छ। अहिले प्रभुको दासहरूले मण्डलीमा बप्तिस्मा लिनेलाई शिरमा हात राखेर प्रार्थना गरिदिन्छ हो होइन भाइ? अहिले बप्तिस्मा लिँदा शिरमा हात थिएन, पहिला त हाम्रो पालामा थिएन, शिरमा राखेर प्रार्थना गरिदिने थिएन। अहिले मात्रै मण्डलीमा सुरु भएको छ। हो, यो प्रभुको दासहरूको प्रार्थना सहित हात राखाइले के गर्छ, परमेश्वरले आफ्नो सामर्थ्य प्रकट गरिदिन्छ त्यो व्यक्तिलाई। अनि प्रार्थना गर्नु, आराधना गर्नु, प्रभुको सेवा गर्नु, अनि के गर्छ, उसले सामर्थ्य पाउँछ। हामीमा त्यस्तो थिएन। त्यस कारणले प्रभुको आदरणीय दाजुले पनि गर्नुभएको रहेछ, अस्ति गर्नुभयो, त्यो कुरा हुनै पर्ने रहेछ नि त, त्यो रहेछ। हात राखाइले चाहिँ के गर्छ, अनि हामी त्यो वचन त्यसमा छैनौँ। अब यहाँसम्म आयो। त्यस कारणले मैले त्यस्तो किसिमको काँचो अनुभवहरू मैले गरेको थिएँ मेरो जीवनको कालमा होइन। अब मलाई टाइम दिएको चाहिँ प्रभुको दासले 2 बजेर के अरे 15 मिनटसम्म मात्रै हो होइन। त्यस कारणले सिद्धियो। मैले परिचय आजलाई यति नै राख्न पाएँ होइन। प्रभुको दास आज प्रभुको इच्छा भयो भने फेरि फेरि हामी भेट हुने नै छौँ होइन। हामी यसरी शरीरमा भेट भएनौँ भने हामी माथि भेट हुने नै छौँ। त्यस कारणले निराश उदासमा म धेरै थिएँ, खाँचो र अभावमा धेरै थिएँ। अब म तपाईँलाई एउटा कुरा अघि भनिहालेँ, मेरो घरमा म क्यानाडा 1 वर्ष छोरीले बोलाएर गएको थिएँ। मैले धेरै सेवा गर्ने प्रभुको दाससँग पाएँ। मैले घरमा एउटा ज्वाइँ छोरीले अब ज्वाइँ लिएर आइरहेको थियो, मेरो सालीको छोरीले। त्यो मेरो सालीको ज्वाइँ यति मान्छे सुन्दर, यस्तो ट्यालेन्ट मान्छे चाहिँ त त्यस्तो गर्छ भने कहिले कल्पना नगर्ने। तर मलाई कोभिड लाग्यो, मेरो मिसेसलाई पनि कोभिड लाग्यो, मेरो हात केही चलेन है। लास्टको दिनमा त मेरो श्रीमतीलाई राम्रोसँग चाहिँ हेर्ने मौका पनि पाइनँ, धेरै धमिलो मात्रै देख्थेँ होइन। त्यस्तो अवस्था भयो। त्यतिखेर मैले ब्याङ्कको चेक एकाउन्ट्सहरू सबै उसलाई दिएको थिएँ। उसले चाहिँ मोबाइलमा खिचेर मेरो साइन नक्कली गर्ने भइसकेको छ। मैले त अब होसै थिएन, चेकहरू सबै दराजमा राखेको थिएँ। दराजबाट चेकबाट झिकेर चाहिँ नि मेरो पेन्सनको पैसा, मेरो एकाउन्टमा भएको पैसा, अब दिदीहरूले राखेका सुना चाँदी ती पैसा, मोबाइल कहाँ टाकटुक, अब त्यो हिसाब गर्नु कति हुन्छ ठेगानै छैन। त्यसकारण म चाहिँ क्यानाडा आएपछि पूर्ण खाली। त्यसको सङ्केत चाहिँ त्यहाँ मेरो बस्ने घरमा बस्ने सालीको छोरीले मलाई दिए। अनि मैले खबर नगरिकन म आएर कोरियामा सुतिरहेको थिएँ। उता क्यानाडामा कोरिया आएँ, कोरिया सुतिरहेको थिएँ।
अनि मेरो ज्वाइँले चाहिँ फेसबुकमा स्वाट्टै हालिदिएछ नेपाल आउँदैछ भनेर, उसले देखिहालेछ। तुरुन्तै शनिबारको दिनै कोठा सारेर टाप भागिहालेछ। अनि पछि पुलिसमा यसो निवेदन दिएँ, ए 7 जना छोरी मान्छे बिहा गरेको रहेछ, 7 जना केटीले उभिएर दुनियाँ गरेको रहेछ है। त्यस्तो किसिम गरेर म खाली भएँ अनि प्रार्थना गरेँ। अनि के भयो, दोस्रो तिमोथी 2:4 को 17 पद अनुसार है, म प्रभु म चाहिँ तिमीहरूको अगाडि उभिन्छु भनेर भन्नुभयो। त्यो होला जस्तो मलाई लाग्छ, दोस्रो तिमोथी नै हो। अब त्यो पढेर हामी अन्त गर्छौँ ल। एकदम आज गर्मी भएको छ, त्यस कारणले म चाहिँ के छ, म त्यहाँ उभिन्छु भनिरहेको भएको छ होइन। तपाईँले कसैले पाउनुभयो? म त्यहाँ अगाडि म उभिन्छु भनेर लेखेको छ। पाउनुभयो? पाउनु भने पढ्नु सक्नुहुन्छ। मतलब दोस्रो तिमोथी।
तर प्रभु मसँग उभिनुभयो र मलाई बल दिनुभयो, मद्वारा पुरा पुरा प्रचार होस् र सबै अन्य जातिहरूले सुनुन् भनेर, र म सिंहको मुखबाट छुटाएँ।
हजुर, यही नै हो। म चाहिँ त्यतिखेर धेरै नै हताश भएको थिएँ, धेरै हताश भएको थिएँ, धेरै कमजोर पनि भएको थिएँ। त्यसकारण अहिले म धेरै योजनामा आएको थिएँ, कसले के गर्ने, कसले के गर्ने, दिदीबहिनीहरूलाई केही पैसाहरू दिने, मेरो दिदीबहिनी 3 जना छ, उनीहरूलाई के दिने, मण्डलीहरूमा केही कुराहरू यसो केही बाँड्ने, यस्तो किसिमको योजनामा म थिएर म आएको थिएँ। अब अहिले चाहिँ मसँग चाहिँ के भयो त, मसँग कहिले किराले नखाने, कहिले चोरले नचोर्ने, चोर कहिले नआउने, त्यही मात्रै सम्पत्ति भएर खोसेर नखोसिने है सम्पत्ति मात्रै। त्यो चाहिँ के हो? मेरो उपासना, आराधना, प्रशंसा र तपाईँप्रति एफएसी 6:18 अनुसार एक दोस्रोलाई प्रार्थना गर्ने बाहेक मेरो उपाय के रहेन। त्यही पनि म निराश भएको छैन है, म टिकिरहेको छु। तर मैले कसैलाई भनेको छैन। हाम्रो नातिले बारम्बार भेट्थेँ, उसँग कुरा गर्थेँ, मैले फोन गर्छु, मेरो देशमा छोरीलाई पनि भनेको छैन, उनीहरूलाई भित्रभित्र थाहा छ, तर म भन्दिनँ। अहिले यहाँ तपाईँहरूलाई एउटा गवाईमा भएको कारणले भन्नु आवश्यक छ। त्यसकारण एउटा कुरा मैले जानेको चाहिँ के छ भने, अर्काको छोरो भन्ने कहिले लाइफमा आफ्नो नहुँदो रहेछ है। यो कुरा मैले सिकेँ अनि नानीहरूलाई पनि बडो सिक्नुपर्ने रहेछ। मान्छे हेर्दा सुन्दर, भित्रभित्र खतम, यस्तो भएको कारणले म चाहिँ त्यस्तो किसिमको अवस्थामा गुज्रेको थिएँ है। मान्छे त कति के के पनि हुन्थ्यो होला त्यतिखेर। अब आफ्नो भएको प्राइभेट ब्याङ्कको पैसा पनि छैन, आफ्नो पेन्सन पनि छैन, के गरेको छ, जहाँ पनि उसको फोटो देखाएको छ, नाम मेरो सिग्नेचर गरेर झिकेको छ, कहाँ पनि पैसा छैन, टोटल छैन पैसा है। त्यस्तो अवस्थामा पनि म गुज्रेको थिएँ। अनि तपाईँले अघि पढिदिनु भयो, परमेश्वर सामु उभिनु भएको कारणले म छु, म तपाईँको सामु आउन सकेको छु है। त्यस कारणले आज हामीले टाइम सिद्धियो, यो एकदम लामो भयो, मैले भुल गरेँ, तपाईँले क्षमा गरिदिनु हो। प्रभुको दासले दिएको मलाई 2 बजे मात्रै टाइम थियो र अरू वचनहरू पनि कुनै पढ्नु पाइएन होइन, तर मौका पाइएछ भने प्रभुले दया गर्नुभएछ भने फेरि पनि भेटभाट हुनेछौँ। त मेरो नाम चाहिँ तपाईँले चिन्नुभयो होला, म पूर्णबहादुर लिम्बू है। मेरो श्रीमतीको नाम चाहिँ फेरि तपाईँले चिन्नु भएन, नाम मात्रै भन्यो, मन्ना कुमारी लिम्बू भनेर तपाईँले चिन्नुहुन्छ। हाम्रो बहिनीसँग राम्रोसँग सम्बन्ध छ, जुन चिन्नुहुन्छ है, चिन्नुहुन्छ। सेवामा आइरहेको थियो। अब ऊ धोत्रे खोला, यता तपाईँको बनेपा, यता नालातिर विभिन्न ठाउँमा सरी ऊ चाहिँ के छ सेवामा गइरहन्थ्यो। सबैले यताको मान्छेले चिन्छ। अनि उसले भनेको थियो, अब यो ढिलो भयो भन्नै पर्दैन। उसले प्रभुले उठाउने बेलामा के भनेको थियो, मैले जहाँ सेवा गरेको छ त्यस ठाउँमा गएर जय मसीह भनिदिनु है भनेको थियो। अब यो धेरै टाढा भइसकेको र यो किन भनिरहनु होइन, भन्नु आवश्यक छैन। तर उसले मलाई भनेको थियो र उसको मैले भन्नु पाइनँ। उसले प्रभुले उठाउने बेलामा पहिला नै उसले त्यो भनेको कुरा चाहिँ मैले भन्न पाइनँ तपाईँहरूलाई होइन, समय नभएको कारणले। कुनै समय उसले भनेको थियो, उसले के भन्यो अरे, विश्वासीहरू टनक्कैसम्म त्यो त भनिदिइहाल्छु, टनक्कै थियो अरे ऊ बिरामी हुनु अलिअलि हुनुभन्दा अगाडि टनक्कै विश्वासी थियो, तर ऊ चाहिँ बेग्लै थियो, अलिकति केही कमजोरी जस्तो अवस्था थियो अरे। अनि उसलाई चाहिँ के हुन्थ्यो अरे, विश्वासी कसैले बोलाउँदैन। अनि यो विश्वासी कस्तो विश्वासी, मलाई बोलाउँदै बोलाउँदैन, आफ्नै चिनेको बहिनीले बोलाउँदा यो कत्रो ठुलो भएको हो यो बहिनी भनेर चाहिँ नि ऊ चाहिँ रिसाएर बसिरहनु। अनि एउटा सेतो लुगा लगाएको मान्छे पछाडि फर्केर बसेको रहेछ अरे। को हो, को कुन भाइ हो, विश्वासी भाइ नै भनेर। अनि उनले भन्यो अरे, यसो हेऱ्यो अरे, यसो फर्केर हेऱ्यो, होइन म तपाईँको साथी त मै हो नि भनेर कुरा गर्यो अरे। यिनीहरू त के अरे भिड हो, यो आफ्नो समय मात्रै हो तपाईँलाई बोलाउने, बोलाउँदैन अहिले भनेर भन्यो अरे। अनि त्यो मान्छे त होइन मेरो श्रीमान छ, यसले कहाँ यसले साथी कुरा गर्यो भनेर अलिक अर्कै कुरा फिल भयो। अनि त्यो मान्छे त सेतो लुगा मान्छे टक्राएर उठेर उसो गयो, तिम्रो साथी त मै हो नि भनेर भनिदियो। अनि के हो बुढा, म त प्रभुमा उठ्छु कि क्या हो, मैले त यस्तो यस्तो देखेँ नि भन्यो है। त्यो प्रभुलाई उठ्नुभन्दा पहिला प्रभुले हरेक कुरामा चाहिँ उहाँले चाहिँ छल्नु हुँदो रहेछ, छोड्नु हुँदो रहेछ। प्रभुको वचनमा छ, म निकाल्ने टाइम लाग्छ, म तिमीलाई टुहुरा छोड्दिनँ भनेको वचन चाहिँ त्यसै होइन रहेछ। हामीले सेवामा त होइन कि अन्तिम दिनमा थाहा चाहिँ पाइन्छ। मेरो बुढीले यो कुरा भनेको थियो, यो चाहिँ अन्तिम सेयर गरेको हो है। हामी अब वचनलाई यही राख्छौँ। हामीले अघि पढेको थियो, त्यो वचनलाई हामीले निकालौँ त। लुका 12 एकदमै धेरै ऊ भयो, मलाई क्षमा गरिदिनुहोस्। लुका 12 अध्याय, लुका 12 अध्यायलाई कसैले पाउनु भने पढिदिइहाल्नुहोस्। 32 र 32 33 पदलाई पढिदिनुहोस् झट्टै, अनि हामी राखिहाल्छौँ ल।
हे सानो बगाउ, नडराऊ।
पढ्नु।
तिमीहरूलाई राज्य दिनु नै तिमीहरूका पिताको शुभेच्छा हो। आफ्ना सम्पत्तिहरू बेच र दान देऊ। आफ्ना निम्ति पुराना नहुने थैलाहरू अर्थात् नसिद्धिने धन स्वर्गमा प्रबन्ध गर, जहाँ कोही चोर नजिक जाँदैन, न त किराले नै नष्ट पार्दछ।
अनि 34 पनि पढिदिनु अनि।
किनभने जहाँ तिमीहरूको सम्पत्ति छ, त्यहीँ तिमीहरूको हृदय पनि हुनेछ।
तपाईँहरूलाई चाहिँ प्रभुले यो सम्पत्ति दिनुभयो, तपाईँहरू यो घरभरि हुनुहुन्छ है। अब थैलाहरू बेच्नुभयो कि बेच्नु भएन, अब के कस्तो छ, त्यो सबै माथिको कुराहरू धेरै छन्। त्यो भन्दा तपाईँले के गर्नुभएको छ तपाईँहरूमै थाहा छ। मैले भने, यो मण्डली पनि एबेनेजर मण्डली ऐतिहासिक मण्डली हो। यो के अरे थिस्लोनी पछिको एबेनेजर मण्डली हो, त्यसपछि मात्रै अरू सिस्टर मण्डली हुन्। तर यो मण्डलीमा, कनान मण्डलीमा बराबरै छ हामी छौँ है, बराबरै हामी छौँ। तर ऐतिहासिक यो एउटा यस्तो किसिम मण्डलीमा हामी बसिरहेको छौँ। अब यो सबै प्रभुले हामीलाई आशिष दिएको भए धेरै भयो, म समयले धेरै लिएँ, मलाई क्षमा गरिदिनु। जय मसीह।